हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई चाहिँ मल्टी भ्यू चाहिँ ड्र गर्न सिकाउँछु अर्थोग्राफिक ड्रइङको। जस्तै मैले चाहिँ एउटा यहाँ आइसोमेट्रिक ड्रइङ यहाँ लिएको छु। सो आइसोमेट्रिक भनेको हामीले चाहिँ 3D फिगरलाई चाहिँ सम्झिन्छौँ। अब यो 3D फिगरबाट हामी के गर्छौँ भनेदेखि अर्थोग्राफिक भ्यू अर्थात् हामीले front view, left side view र टप भ्यू चाहिँ ड्र गर्न म तपाईलाई सिकाउँछु। र अर्थोग्राफिक ड्रइङ हामी के गर्छौँ भनेदेखि जहिले पनि हामी चाहिँ 2D मा चाहिँ हामीले बनाउँछौँ अर्थात् XY प्लेनमा हामीले बनाउँछौँ भनेदेखि आइसोमेट्रिक ड्रइङ हामी के गर्छौँ भनेदेखि 3D object अर्थात् XYZ प्लेनमा हामी के गर्छौँ, ड्र गर्छौँ। जस्तै यो फिगर हामीले हेर्छौँ भनेदेखि यो हाम्रो 3D figure रहेको छ। यहाँबाट अब हामीले के गर्छौँ भनेदेखि 2D figure बनाउँछौँ अर्थात् हामीले के गर्छौँ भनेदेखि अर्थोग्राफिक डिफ्रेन्ट भ्यूहरू जुन रहेको छ त्यो चाहिँ हामी के गर्छौँ भनेदेखि ड्र गर्न सिक्छौँ आजको भिडियोमा। सो अब हामी जाउँ आजको विषयवस्तुतिर। सो आज हामीले चाहिँ अर्थोग्राफिक भ्यूहरू चाहिँ ड्र गर्न सिक्छौँ। जस्तै एउटा यो 3D figure अर्थात् आइसोमेट्रिक जुन हाम्रो यो फिगर रहेको छ या कि हामी अब्जेक्ट जुन यहाँ दिएको छ त्यो अब्जेक्टबाट पहिला हामीले चाहिँ फ्रन्ट भ्यू, साइड भ्यू र टप भ्यू यहाँबाट चाहिँ हामी पहिला बुझ्नतिर जाउँ। जस्तै यो फिगर 3D हामीले फिगर दिएको छ, यो फिगरमा यदि एरो यसरी दिएको छ भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि जहाँबाट एरो, जस्तै यहाँबाट हामीले एरो यतातिर फर्किएको छ भनेदेखि हामीले के बुझ्नुपर्छ भने यहाँबाट हामीले उभिएर यदि हामीले यो अब्जेक्टलाई या हामी 3D फिगरलाई हेऱ्यो भनेदेखि जुन जुन भाग हामीले यो साइडबाट उभिएर हेर्छौँ भनेदेखि त्यो भनेको हाम्रो फ्रन्ट भ्यू हुने भयो। जस्तै यहाँबाट हामीले हेर्छौँ भनेदेखि हामी यो यतिको पोर्सन यो हेर्छौँ, त्यसपछि यो यतिको पोर्सन हेर्छौँ भनेदेखि यो भनेको हाम्रो फ्रन्ट भ्यू भयो है त। सो हामीले के बुझ्नुपर्छ भनेदेखि जहाँबाट हामीले एरो दिएको छ र एरो जतातिर फर्किएको छ त्यहाँबाट हामीले हेर्छौँ भनेदेखि हामीले के हेर्छौँ, हामीले चाहिँ फ्रन्ट भ्यू चाहिँ हेर्छौँ। त्यसै गरी यो अब्जेक्ट जुन हाम्रो यो 3D रहेको छ फिगर, यो 3D फिगरलाई हामी के गर्छौँ माथिबाट अर्थात् आकाशबाट हैन, हामीले माथिबाट चाहिँ यसरी चाहिँ हामीले हेर्छौँ भनेदेखि हामीले जुन जुन भाग, जस्तै हामीले यो भागहरू हेर्छौँ, यो भागहरू हेर्छौँ भनेपछि माथिबाट हामीले जुन हेर्छौँ भनेदेखि त्यो हामी भने हेर्ने भनेको भ्यू भनेको टप भ्यू हामीले चाहिँ हेर्छौँ। र यो फ्रन्ट भ्यूको हामीले हेर्नुहोस् त यो साइड भनेको हाम्रो लेफ्ट साइड हुने भयो। सो फ्रन्ट भ्यूको लेफ्ट साइडबाट यदि हामीले यो साइडबाट हामीले यदि भ्यू हेर्छौँ के के कुरा हामी देख्छौँ त्यो भनेको हाम्रो के हुने भयो, लेफ्ट साइड भ्यू चाहिँ हुने भयो है त। सो पहिला हामीले चाहिँ फ्रन्ट भ्यू, टप भ्यू र साइड भ्यू हामीले चाहिँ छुट्याउनु पर्ने हुन्छ। सो यो एरो पहिला हेर्नु होला, एरोबाट जुन साइड दिएको छ त्यहाँबाट हामीले हेऱ्यो भनेदेखि त्यो भनेको फ्रन्ट भ्यू। यदि एरो if यहाँ नदिएको भएदेखि हामीले के कुरा चुज गर्नु पर्थ्यो भनेदेखि सबभन्दा लङ्गेस्ट साइड कुन रहेको छ हेर्नुहोस् त, यो साइडभन्दा यो साइड चाहिँ हाम्रो लङ्गेस्ट साइड रहेको छ। सो लङ्गेस्ट साइडबाट हामी के गर्छौँ भनेदेखि फ्रन्ट भ्यू चाहिँ हेर्छौँ है त। त्यो कुरा पनि ध्यान राख्नुपर्ने हुन्छ। अब यहाँबाट हेर्दाखेरि यो एरो हामीले के इन्डिकेट गर्छौँ भनेदेखि यहाँबाट हामी हेर्छौँ जुन फिगर हामीले हेरिरहेछौँ यो साइडबाट त्यो भनेको हाम्रो के हुने भयो, फ्रन्ट भ्यू चाहिँ हुने भयो। अब फ्रन्ट भ्यूको जस्ट भनेको यो राइटपट्टि र लेफ्टपट्टि हामीले हेर्नुपर्ने छ। यो साइड भनेको लेफ्टपट्टि भयो, यो साइड दिएको भयो भनेदेखि हाम्रो राइटपट्टिको फिगर आउँथ्यो, तर अहिलेलाई हामीले लेफ्ट साइडतिर दिएको छ। सो यहाँबाट हामीले जुन हेर्छौँ त्यो भनेको हाम्रो लेफ्ट साइड भ्यू चाहिँ हुने भयो। र यो फिगरको माथिबाट हामीले जुन पोर्सन देख्छौँ त्यो भनेको हाम्रो चाहिँ टप साइड भ्यू हुने भयो अर्थात् टप भ्यू चाहिँ हुने भयो। अब हामीले क्वेसनमा के भनेको छ यहाँ हेर्नु होला, draw the orthographic view of the object shown in figure. जुन यो हाम्रो अब्जेक्ट दिएको छ यहाँ देखाएको छ त्यसको हामीले चाहिँ अर्थोग्राफिक भ्यू चाहिँ हामीले बनाउन भनिराखेको छ। Use first angle system of projection, हामीले के भन्छ फर्स्ट एङ्गल सिस्टम अफ प्रोजेक्सन्सबाट चाहिँ हामी चाहिँ यो अब्जेक्टको चाहिँ अर्थोग्राफिक भ्यू अर्थात् हामीलाई फ्रन्ट भ्यू हैन, टप भ्यू, त्यसै गरी लेफ्ट साइड भ्यू हामीले चाहिँ ड्र गर्न भनिराखेको छ है त। यति तपाईँले चाहिँ बुझिसक्नु होला। अब यो क्वेसनमा हामीलाई अहिलेलाई के भनेको छ भनेदेखि तोकेरै चाहिँ फर्स्ट एङ्गल सिस्टम अफ प्रोजेक्सन्सबाट हामीले भनिएको छ। सो यो फिगरलाई हामीले के गर्नुपर्छ भनेदेखि फर्स्ट एङ्गल सिस्टम अफ प्रोजेक्सन्सबाट नै के गर्नुपर्छ, सोल्भ चाहिँ गर्नुपर्ने हुन्छ। यदि क्वेसनमा केही पनि भनेको छैन, हामीले चाहिँ जस्ट के भनेको छ भनेदेखि draw the orthographic view of the object shown in figure भनेर चाहिँ भनिएको छ भनेदेखि हामीले के गर्छौँ भनेदेखि फर्स्ट एङ्गल सिस्टम अफ प्रोजेक्सनबाट हामी के गर्छौँ, सोल्भ गर्छौँ फर्स्ट एङ्गलबाट। यदि क्वेसनमा केही पनि भनेको छैन भनेदेखि फर्स्ट एङ्गलबाट गर्छौँ। यदि तोकेरै भनिएको छ फर्स्ट एङ्गल भनेदेखि फर्स्ट एङ्गलबाट गर्नु। यदि तोकेर भनिएको छ थर्ड एङ्गलबाट गर्न, के भनिएको छ तोकेर चाहिँ भनिएको छ थर्ड एङ्गलबाट गर्न भनेदेखि हामीले थर्ड एङ्गलबाट नै गर्नुपर्छ है त। सो अधिकांश हामी फिगरहरू चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सनबाट नै गरिराखेको हुन्छौँ, किनभने क्वेसनमा चाहिँ केही पनि भनेको हुँदैन, त्यही भएर हामी फर्स्ट एङ्गल चाहिँ बाट चाहिँ गरिराखेको हुन्छौँ। अब हामीले सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भनेदेखि यो फर्स्ट एङ्गल प्रोजेक्सन र थर्ड एङ्गल प्रोजेक्सनमा चाहिँ हामी कहाँ फ्रन्ट भ्यू, कहाँ टप भ्यू, कहाँ लेफ्ट साइड भ्यू र कहाँ राइट साइड भ्यू चाहिँ हामी ड्र चाहिँ गर्छौँ। यसको बारेमा मैले चाहिँ छुट्टै भिडियो चाहिँ एउटा बनाएर, एउटा लामो भिडियो नै बनाएर लगभग 5-7 मिनटको बनाएर यस च्यानलमा चाहिँ अपलोड गरिदिएको छु। त्यहाँबाट तपाईँ चाहिँ रेफरेन्स लिन सक्नुहुन्छ त्यो भिडियोलाई, है त। अब यसमा हामीले गर्दाखेरि थोरै यहाँ पनि हामी चर्चा गरौँ। फर्स्ट एङ्गल प्रोजेक्सन्समा हामी के गर्छौँ भनेदेखि जस्तै मैले चाहिँ एउटा एक्स एक्सिस र अर्को चाहिँ वाइ एक्सिस लाइन यसरी मैले ड्र गरेँ, है त। यसलाई मैले एक्स एक्स वाइ भने, यसलाई चाहिँ एक्स ड्यास र यसलाई मैले चाहिँ why dash मैले भने भनेदेखि अब यो भनेको हाम्रो फर्स्ट एङ्गलबाट, है त। सबै कुरा अहिले चाहिँ हामी फर्स्ट एङ्गलको कुरा गरिरहेछौँ, फर्स्ट एङ्गलको, है त। सो फर्स्ट एङ्गलमा के गर्छौँ भनेदेखि हामी जहिले पनि के गर्छौँ भनेदेखि फ्रन्ट भ्यू चाहिँ हामी के गर्छौँ, माथि चाहिँ ड्र गर्छौँ, है त। फ्रन्ट भ्यू हामी माथि ड्र गर्छौँ र टप भ्यू हामी के गर्छौँ, तल चाहिँ ठ्याक्कै फ्रन्ट भ्यूको तल हामीले के गर्छौँ भनेदेखि टप भ्यू चाहिँ हामी ड्र गर्छौँ। अब हाम्रो कुरा के आउँछ, लेफ्ट साइड भ्यू र अर्को चाहिँ राइट साइड भ्यूको कुरा आउँछ, है त। सो लेफ्ट साइड भ्यू हामी जहिले पनि के गर्छौँ भनेदेखि राइट साइडतिर चाहिँ बनाउँछौँ। राइट साइड जस्तै यहाँ हेर्छौँ भनेदेखि यो हाम्रो राइट साइडतिर हुने भयो, यो चाहिँ हाम्रो लेफ्ट साइडतिर भयो। सो फ्रन्ट भ्यूको जस्ट के बुझ्नुपर्छ, फ्रन्ट भ्यूको जस्ट हामी के गर्छौँ, कि त दायाँपट्टि कि त दायाँपट्टि हामी के गर्छौँ भनेदेखि साइड भ्यूहरू चाहिँ ड्र गर्छौँ। सो अहिलेलाई हामीले के दिएछ भनेदेखि लेफ्ट साइड भ्यू दिएको छ। सो फर्स्ट एङ्गल प्रोजेक्सनमा हामीले के गर्छौँ भनेदेखि फ्रन्ट भ्यूको जस्ट चाहिँ राइटपट्टि अर्थात् यो प्लेनमा हामी के गर्छौँ भनेदेखि लेफ्ट साइड भ्यू चाहिँ हामी के गर्छौँ, ड्र चाहिँ गर्छौँ, है त। सो फर्स्ट एङ्गल प्रोजेक्सनमा हामी के गर्छौँ, फ्रन्ट भ्यूको तल टप भ्यू बनाउँछौँ र त्यसपछि के गर्छौँ भनेदेखि लेफ्ट साइड भ्यू हामी के गर्छौँ, राइटपट्टि चाहिँ ड्र गर्छौँ। बुझ्नुभयो? अर्को कुरा यहाँ के बुझ्नुपर्छ भनेदेखि यदि हामीले चाहिँ यहाँ लेफ्ट साइड भ्यू नदिएर यदि राइट साइड भ्यू दिएको भए हामी के गर्थ्यौँ त, है त। त्यो अब हेर्नतिर जाउँ। फेरि मैले यहाँ एक्स why मैले प्लेन यहाँ बनाएँ, एक्स why, त्यसपछि एक्स ड्यास र why dash मैले बनाएँ भनेदेखि हाम्रो चाहिँ फ्रन्ट भ्यू चाहिँ यहाँतिर हामी बनाउँथ्यौँ, टप भ्यू ठ्याक्कै त्यसको तलतिर बनाउँथ्यौँ र त्यसपछि हाम्रो राइट साइड भ्यूलाई हामी के गर्थ्यौँ, लेफ्ट साइडपट्टि चाहिँ देखाइथ्यौँ। अर्थात् यहाँतिर हामी के गर्थ्यौँ भनेदेखि राइट साइड भ्यू चाहिँ हामी यसरी चाहिँ हामी के गर्थ्यौँ, देखाउँथ्यौँ, है त। सो फ्रन्ट भ्यूको तल हेर्नुहोस् ठ्याक्कै हाम्रो टप भ्यू हुने भयो र लेफ्ट साइडको भ्यू हाम्रो के भयो, राइट साइडतिर हामी देखाइरहेको थियौँ यहाँ, र राइट साइडको भ्यू चाहिँ हामी लेफ्टतिर देखाइरहेको थियौँ। जस्तै यसलाई मैले लेफ्ट साइड भने र यसलाई म राइट साइड भन्यो भनेदेखि हेर्नुहोस् त हाम्रो के भइरहेको छ, राइट साइड भ्यू चाहिँ हाम्रो जस्ट लेफ्ट साइडमा आएर बसेको छ। यता हामीले चाहिँ यसलाई लेफ्ट भन्थ्यौँ र यसलाई हामीले राइट यदि भन्थ्यौँ भनेदेखि लेफ्ट साइड भ्यू हाम्रो जस्ट के भएछ, राइटपट्टि चाहिँ हामी यतातिर यसरी देखाएको छौँ, है त। सो यो हाम्रो चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सनको कुरा चाहिँ हुने भयो। सो फर्स्ट एङ्गल प्रोजेक्सनमा हामीले के बुझ्नुपर्छ, फ्रन्ट माथि टप भ्यू तल, लेफ्ट साइड भ्यू चाहिँ हामी राइट साइडपट्टि देखाउँछौँ, लेफ्ट साइडको भ्यू हामीले चाहिँ राइट साइडपट्टि देखाउँछौँ र राइट साइडको भ्यू हामीले के गर्छौँ भनेदेखि लेफ्ट साइडपट्टि चाहिँ हामी देखाउँछौँ। यो कुरा भनेको हाम्रो फर्स्ट एङ्गल प्रोजेक्सन्सको चाहिँ कुरा चाहिँ हुने भयो, बुझ्नुभयो। अब हामी के गर्छौँ भनेदेखि हैन, अब हामी के गर्छौँ भनेदेखि थर्ड एङ्गल प्रोजेक्सन्सको कुरा गर्छौँ। अब हामीले के गर्छौँ, थर्ड एङ्गल प्रोजेक्सनको कुरा गर्छौँ। त्यसको लागि चाहिँ यहाँ मैले थोरै स्पेसको लागि चाहिँ मैले चाहिँ यतातिर बनाएँ, है त। यो भनेको हाम्रो फर्स्ट एङ्गल प्रोजेक्सन कुरा भयो, यो फर्स्ट एङ्गलको फर्स्ट एङ्गल। अब हामीले थर्ड एङ्गल कुरा गरौँ, है त। अब हामीले चाहिँ थर्ड एङ्गलको कुरा गरौँ। यसको डिटेल भिडियो पनि मैले एउटा बनाएर हालेको छु, त्यो पनि तपाईँ चाहिँ लिन सक्नुहुन्छ। फेरि हामीले चाहिँ एक्स why plain बनाऊँ, जस्तै यो एक्स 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 why भयो र यो एक्स ड्यास हुने भयो र यो चाहिँ why dash हुने भयो। यो भनेको एक्स ड्यास हुने भयो र यो भनेको हाम्रो why dash चाहिँ हुने भयो, है त। अब हामीले के गर्छौँ भनेदेखि जहिले पनि फ्रन्ट भ्यू र टप भ्यू के हुन्छ, तल माथि हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सो हाम्रो के हुन्छ भने फ्रन्ट भ्यू र टप भ्यू के हुन्छ, एक आपसमा तल माथि हुन्छ भनेर हामीले यहाँ भर्खरै कुरा गरेको थियौँ। तर हाम्रो यहाँ हेर्नुहोस् फर्स्ट एङ्गलमा के भयो, फ्रन्ट भ्यू माथि भयो, टप भ्यू तल भयो। तर थर्ड एङ्गलमा के हुन्छ भनेदेखि टप भ्यू चाहिँ माथि हुन्छ र फ्रन्ट भ्यू के हुन्छ, तल हुन्छ। जस्ट यसको अपोजिट हेर्नुहोस् त, फ्रन्ट भ्यू माथि थियो, टप भ्यू तल थियो। तर थर्ड एङ्गलमा के हुन्छ, टप भ्यू माथि र फ्रन्ट भ्यू के हुन्छ हाम्रो तल चाहिँ हुन्छ। अब कुरा आयो हाम्रो के, लेफ्ट साइड भ्यू र राइट साइड भ्यूको, है त। सो लेफ्ट साइड र राइट साइड भ्यू हामी कहाँ बनाउँछौँ भनेदेखि लेफ्ट साइड भ्यू जुन छ हाम्रो त्यो लेफ्ट साइडमै हामी बनाउँछौँ, यहाँ राइट साइड भ्यू हाम्रो जुन रहेको छ राइट साइडमा नै बनाउँछौँ। अर्थात् यो कुरा के हो भनेदेखि जस्तै टप भ्यू माथि फ्रन्ट भ्यू तल बनायो भनेदेखि राइट साइड भ्यू हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ राइट साइडतिरै बनाउँछौँ। राइट साइड जहिले पनि के बुझ्नुपर्छ, फ्रन्ट भ्यूको चाहिँ हामी कि त दायाँपट्टि कि त बायाँपट्टि, यहाँ हेर्नुहोस् त फ्रन्ट भ्यूको कि त दायाँपट्टि कि त बायाँपट्टि हामीले बनाएको छौँ।
सो फ्रन्ट भ्यूको चाहिँ हामी के गर्छौँ, दायाँपट्टि भनेको यो हो। सो राइट साइड भ्यू हामी के गर्छौँ, राइट साइडतिरै बनाउँछौँ। यो राइट साइड, यो लेफ्ट साइड भयो नि त। सो राइट साइड भ्यू के गर्छौँ, राइट साइडतिरै बनाउँछौँ है त, के थर्ड एङ्गल प्रोजेक्सनमा। अर्को भनेको लेफ्ट साइड भ्यूलाई हामी के गर्छौँ, लेफ्ट साइड नै देखाउँछौँ। यो भनेको टप भ्यू, यो भनेको फ्रन्ट भ्यू भनेदेखि अब हामी के गर्छौँ, फ्रन्ट भ्यूको लेफ्ट साइड भ्यू चाहिँ हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ लेफ्ट साइडतिरै हामी के गर्छौँ भनेदेखि देखाउँछौँ। यो भनेको थर्ड एङ्गल प्रोजेक्सनको कुरा हो। अब यसलाई कसरी तपाईँले थाहा राख्ने, कन्ट कसरी गर्ने त्यो म तपाईँलाई सिकाइरहेको छु। सो हामीले के बुझ्नुपर्छ भनेदेखि जहिले पनि टपर जहिले पनि के हुन्छ, माथि हुन्छ। सो टपरलाई माथि गरे है त, टपरलाई माथि गरे, त्यसपछि अर्को आउने हो नि त हो। सो टप भ्यू माथि भयो, फ्रन्ट भ्यू तल भयो, यो त ठिक छ, यो त ठिक छ है त। टपर माथि भयो, यो फ्रन्ट भ्यू तल भयो। टिभी भनेको टपर भनेर बुझ्नुलाई, टपर जहिले पनि अगाडि हुन्छ नि त, पहिला टपर बनाउने हैन, टपरलाई राख्ने अर्थात् टप भ्यूलाई राख्ने, त्यसपछि तल बनाउने भनेपछि यो ठिक छ। उल्टो पुल्टो छ त छैन, त्यही भएर के भने राइट साइड भ्यू चाहिँ राइट साइडमै बनाउने, लेफ्ट साइडको भ्यू चाहिँ लेफ्ट साइडमा बनाउने। तर फर्स्ट एङ्गलमा हेर्दाखेरि माथि त टप आउनुपर्ने, तर टप नआएर टप के छ, तलतिर आछ नि त। हेर्नु त टप भ्यू त के छ, तलतिर आछ नि टपर त, भनेपछि टपरलाई अगाडिमा राख्नुपर्ने तर तल आछ, अर्थात् यो गाचाङ गुचुङ छ हो कि नै हो। सो यसलाई के गर्ने भनेदेखि अब उल्टो पुल्टो गरिदिने है त, उल्टो पुल्टो गर्ने। राइट साइड भ्यू चाहिँ लेफ्ट साइडमा बनाइदिने, लेफ्ट साइड भ्यू चाहिँ राइट साइडमा बनाइदिने। सो लेफ्ट साइड भ्यू चाहिँ के गरेछौँ, राइट साइडमा बनाइदिएछौँ र लेफ्ट साइड भ्यू चाहिँ राइट साइडमा बनाइदिएको छौँ। र त्यसपछि चाहिँ हैन लेफ्ट साइड भ्यू चाहिँ के गरेछौँ, राइट साइडमा बनाएको भएकोले हेरौँ। त्यसपछि राइट साइड भ्यू के गरेछौँ, लेफ्ट साइडमा चाहिँ बनाएको छौँ है त। सो यसरी तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त। अझै डिटेलको लागि तपाईँ चाहिँ प्रिभियस भिडियोहरू चाहिँ रिफर चाहिँ गर्न सक्नुहुन्छ। अब म यो चाहिँ सबै कुरालाई इरेज गर्नतिर गएँ है त।